हा why what set यसमा हालिदिउँ क्या गाइज? भनेपछि देख्न सक्नुहुन्छ तलको भ्यू र माथि बगल देखिरहेको साइकल। ओए अरे बिस्तारै राजा साथ सपोर्ट गर्नु होला, माया छ सबैको। रुन लाग्यो भने माको छ रुनु यार, त्यति डर उमार्न त्यति डर।
रुनु होला।
So guys, welcome back to my YouTube channel. I सबजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै। फेरि पनि new day new vlog. So आज चाहिँ म फेरि पनि फरक ठाउँमा आइसकेको छु भ्लग गर्नको लागि। सो आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि ऊ त्यो पारि देखिरहेको डाँडा डाँडा। आज साइकल पनि अर्को छ, चेन्ज छ मेरो। त्यो साइकल एक्सचेन्ज हानिदिएको मैले चाहिँ अर्को भाइसँग। ऊ त्यो माथि डाँडातिर जानुपर्ने छ, ऊ त्यो पारि देखिरहेको ढुङ्गा ठुलो ठुलो, त्यहीँ जान्छु आज म चाहिँ। के छ केटा, ठिक छ? ल राम्रो इक्जाम दिनु है। है ल जाम, हामी पनि अब सिधै जान्छु म पनि। बिच बाटोमा के कस्तो हुन्छ भेट्दै हेर्दै गरौँला। ल गाइस, अब चाहिँ लागौँ यता त। उताबाट प्रकाश भाइ पनि आउने भन्न लागेको थियो होइन, सायद आउँछ होला उताबाट चाहिँ। है आज चाहिँ हल्का गाह्रो हुन्न किनकि मलाई यो गियरवाला साइकल हो नि त, त्यही भएर चढिहाल्छ, उकालो ओह्रालो खासै भन्दैन यस साइकलले। पारो यताबाट जाम होइन, यो क्यामेरा यो छ नि, यो ढाडले गर्दा ओह्रालोमा चाहिँ अगाडि आइहाल्छ कि, यताबाट खतरा उकालो ओह्रालो आइदिन्छ नि। ओ तेरिके, ओ क्यामेरा एङ्गल कतिखेर बिग्रिदिन्छ कि। आज त ब्रेकले काम गरिरहेको। मेरो भाइ आइसक्यो माथिबाट। ए राख म एकचोटि, राजा आइसक्यो खान। कहाँ राजा? ए राजा आइसक्यो खान, आउनु। के छ, कहाँ हो, सौराष्ट्रतिर?
ठिक छ। सौराष्ट्रमै, सौराष्ट्रका के अरे मावली सौराष्ट्रतिर म गाउँ पनि देखाइदिएँ मावली सौराष्ट्रको।
ए ल ल ठिक छ होइन।
यसो क्यामेरा ब्याक गरेर मावली सौराष्ट्रको गाउँ पनि देखाइदिएँ कि। सन्तोषको मावली सौराष्ट्र पुगिसक्यो।
अँ ल ल बाबु ल ल, हाम्रो राजा पनि गइसक्यो। मा पछाडि है। ल गाइस, एकचोटि भाइ राजासँग भेट भएको थियो। जाम होला अब यताबाट मस्तसँग। ओह्रालो छ, यो क्यामेराको एङ्गल कस्तो छ किरा मलाई थाहा हुन्न किनकि यो भाँचिएर हल्का आइदिन्छ। ओ त्यही यता खतरा ओह्रालो हुन्छ कि साइकल फेरि। ओ तेरि के भयो, ओए ओए। ल गाउँतिर पुगिसकेको छु म। एकदमै मजा आयो तर ओह्रालोमा होइन, यति ओह्रालो बाटोमा प्रकाश भाइ कहाँ पुग्यो भन्ने हो। त्यो आएपछि सँगै जानुपर्छ। माथिको भ्यू देख्न सक्नुहुन्छ, एकदम बबाल देखिरह होला डाँडातिर। फरक लोकेसनमा आएको छु आज चाहिँ म साइकल चलाउनु भनेर। सो गाइज, म चाहिँ यति माथि डाँडा पुगिसक्यो अहिले चाहिँ। लास्ट थाक लागेको थियो यस्तो उकालो बाटोमा होइन, ठ्याक्क आएर सास एउटै फुलिरह मेरो। प्रकाश भाइले चाहिँ कल गरेको रहेछ मसँग, मलाई उठाउँछु, रिसिभ गर्छु म है। हेलो हेलो,
त्यो उता आयो, त्यो अब डाँडै।
कहाँ हो?
त्यो म पर बुझा दोकानमा।
ए अनि तँ कहाँ आउनु भाइ?
यहाँ न कहाँ त्यहाँदेखि यहीँ एउटा
त्यहाँ होइन?
यता तैँले अहिलेबाट गराउन साइकल फलाइन्छ त्यहाँ भने।
ए ल ल भाइ ल
त्यो।
ल, भाइले उता कल गरिसके हा, उता जानु पऱ्यो अरे। फेरि मैले उताबाट बाटो चाहिँ मैले जाने भने उयो माथि ढुङ्गा खाने हो, यो ढुङ्गाको टपमा जान्छु म चाहिँ साइकल लगेर। सो आजको भ्लग चाहिँ के कस्तो हुने होला सो हेर्न नबिर्सिनु। अब यताबाट झडम ओह्रालो। अब त्यो भाइले पनि तडपाइरहेको हेर मलाई, कतिखेर काहीँ भने, कतिखेर काहीँ आयो भने, कतिखेर काहीँ आयो भने खान माका डक्स भाइ रहेछ त्यो डक्स भाइ। यताबाट जाम होला, कस्तो माया सास फुलिरहेको बेला।
ओए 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 ओए, हिजोको जस्तो साइकल भए त। अब यता चाहिँ हल्का क्यामेरा एङ्गल मिलाउनुपर्छ किनकि ओए my God, ओए ओए तेरिकी ओह्रालोको मजा यही हो क्या। ओए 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 कन्ट्रोल मा दाइ, ओए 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 पानी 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 हेत्ते ओट उता आयो भनेर तनाव गरिदियो नि त्यो भाइले फेरि। कस्तो उकालो बाटो। ओए ते ते ते। ल गाइस, आजको भ्लग चाहिँ एकदम बबाल हुनेवाला छ। हामी मेन डेस्टिनेसनमा त पुगेको छैनौँ कि अहिले, अझ पुग्न बाँकी छ नि त धेरै। अझ उकालो आइसक्यो यार, हिँड्नुपर्छ कि यता यार। काहीँ उकालो आएपछि काहीँ ओह्रालो आउँछ, उकालो ओह्रालो खुट्टा दुखिहाल्छ कि। ओइ मा गाई आयो गाई गाई,
बलरकै क्यामेरा
मेरो भाइ आइसक्यो हा, हेर्न सक्नुहुन्छ। बाबु के छ नि, ठिक छ दादा भन्ने यार, एक्सपर्ट छ नि। यताबाट जाने हो साइकल चलाउन, ल चलाउने कि लिने?
कहाँ यहाँ
चलाउन नै ल कहिले पछि चलाउनु। बाटो बाटो घर कहाँ जाने बाटो, त्यो डाँडा जाने माथि।
घर किन जाने बेला टाढा जाने
अँ पहिला जाऊँ कि डाँडा, पछि चलाउँला।
जाउँ त।
ल गाइस, अब चाहिँ म यताबाट चाहिँ उता माथि घुसेर जानुपर्छ बिस्तारै नै। प्रकाश भाइ अगाडि गइरह म अँ उडाइदिन्छु भाइ, तेरो दाइमा एकदम पोरो राइडर हो राइडर। ऊ त्यो देखिरह नि डाँडा, त्यो डाँडाको टपमा साइकल त लिने हो नि। अब चाहिँ हामीले यो बाटो चाहिँ साइकल डोराइ डोराइ लग्नुपर्ने हुनेछ किनकि बाटो चाहिँ यस्तो अप्ठ्यारो छ। अब यो भाइ आएर हल्का मलाई सहयोग गरेर अहिले यसलेको लागि व्यवस्था गर्छु म अहिले होइन, किनकि
मजा नगर्नु, मजा नगर्नु।
मिलन आउने त थियो होइन, मिलन मेरो बाल छ नि, यो तेल हालेर हावाले यस्तो यस्तो गरेर यस्तो आफै माथि लागिहाल्छ कि यो त केही छैन। फेरि यो यसरी चेस्टमा आउनेले पनि सास फुलाउनमा हल्का गाह्रो भइरहेको होइन, किनकि सास फुल्या बेला यो टाइट हुन्छ नि त गोब्रो हाले बेला, त्यही भएर हल्का गाह्रो हुन्छ।
मैले नि मगाएको छु साइकल।
मगा है मजा नहर्न भाइ, मागेसम कहाँदै
कस्तो न आउँदै सिधै उठ्नु
कहिले पुग्दै?
नयाँ
मगायो नयाँ वर्षमा अरे। ल ठिक छ ठिक छ, दुइटा साइकल भएर मलाई पनि मजा आउँथ्यो, दुइटा भए दुईजना ट्याक्क हुन्छ नि।
नाइ
बाटो चाहिँ फेरि ऊ हेर्नु सक्नु माथि ढुङ्गा चट्टान। पहिला पनि आउनु त आएको थियौँ हामी, तर यो अब त्यस्तै खालि उतिखेर मसँग साइकल थिएन, म खालि उसको भलकको मात्रै गर्न आएको थिएँ। आज चाहिँ डाँडामाथि साइकल लगाएर राख्नुपर्छ। यताबाट खतरा सुट आउँछ कि एउटा बबाल भिडियो देख्न सक्नुहुन्छ। यस्तो बाटोमा साइकल ल्याउनु परिरहेको छ, ऊ यस्तो साइकल ल्याइरह। आन भाइ, तँमा भिडियो बनाइयो भने तँलाई आन बिस्तारै। बाटो फेरि यस्तो छ नि त पुरै यो। कसम दाइ, आहा क्या सुकुन मिला है तेरे में। माथि डाँडा देख्न सक्नुहुन्छ, एकदम बवाल छ भ्यू चाहिँ। पानी खामा अब चिसो पानी, आफ्नै बारीमा फलेको त नभन आफ्नै मुलोबाट पानी आएको। खास पानी त हाल्नु न टाउकोमा, अब मलाई चाहिँ नहालेर नहुने भयो कि। माथि घाम भइदियो नि त। मोबाइल किन हाल्ने पानीमा। जय शिव शङ्कर भोला।
म त म बाटो ल्याएर आएको तैँले पनि
साइकल पनि आयो ल फाइनली, मेरो बाबु ल्याएर आयो। माथि डाँडा जानुपर्ने हामीलाई त, माथि डाँडा लास्ट गर्मी पनि यार, अहिले कुल भयो कि हल्का चिसो भयो यार पानीले दियोस्। ल ल मेरो भाइ चाहिँ उ त्यो माथिबाट गइसक्यो हा, म चाहिँ यताबाटै माथि जान्छु, सिधा यताबाटै माथि डाँडा जान्छु। बाबु चाहिँ, बाबु साइकललाई केही नहोस् है, तँलाई जे भए पनि छडिने हुने, मेरो साइकल नभाँचियोस्, बरु तेरो बरु जे भाँचिए पनि भाँचियोस्, मेरो साइकलको केही नहोस्। अनि कत्रोमा भाँचिएपछि भलकै आउँदैन फेरि। यताबाटै जान्छु म चाहिँ, गाउँबारी छ पुरै न, हरियो परियो एकदम बबाल। आहा ल उकालो छ लास्ट यता। टाउको धोएर मैले चाहिँ एकदम। काठमाडौँमा छ मेरो 3वटा बिजनेस, यस्तो झोडमा को साइकल चलाइसक्ला भन्नुहोस् त गाइज।
ओए माथि डाँडा हेर्नुहोस् त, अघिको डाँडा कहाँ रे भाइ? सिधा आइज है, फेरि हान्छु फेरि त्यहाँ आएर। हेर्नु त, ओइ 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 ओइ, यताबाट पनि बाटो त छ तर कहाँ जाने बाटो पनि यताबाट माथिबाट। ल गाइज, म चाहिँ माथि अब डाँडा पुग्न मलाई धेरै छैन, अब थोर थोरै। भाइ चाहिँ मेरो तलबाट आउँदैछ कि, त्यही भएर म चाहिँ अगाडि गइरहेको छु। कस्तो हावा चलिरहेको यार मस्तोसँग अहिले, शान्तिका सुकुन है सुकुन मेरो भाइ, मेरो भाइजान। थाक पनि लागेको, रमाइलो पनि भइरह, चिसो हावा पनि आइरह। सो हामी चाहिँ भ्लग बनाउनको लागि यतिसम्म दुःख गरेर हामी यति माथि आएको छौँ। सो तपाईँहरूले चाहिँ एक लाइक, एक कमेन्ट, एक सेयर गर्न चाहिँ नबिर्सिनु होला, किनकि मैले पनि लास्ट दुःख गरेर आउँछ नि त।
मलाई पनि देखा
बाबुले मेरो लास्ट सहयोग गरिदिएले चाहिँ यति माथि डाँडा ल्याउनमा यसको पनि धेरै हात छ। पारा देखाइरहेको अब यो ठ्याक्क यति माथि। अब जाम माथि जाम, हाम्रो फेरि मेन लोकेसनमै जानुपर्छ हामीले चाहिँ।
पहिला हिँड्न ल।
ल म चाहिँ अगाडि छु, बिस्तारै आए बसेर होला कि पाल्नबाट अहिले बसिहाल्छ कि भाइले। देख्न सक्नुहुन्छ फेरि माथि डाँडा
बच्चादेखि राइडर हो
छाडी यही बच्चादेखिको राइडर भनिरह, एकदम बवाल भइरह। सो बाँकी चाहिँ अब हिजोको भ्लग पनि हेर्नु भएन गएर, सो चेकआउट गर्न चाहिँ नबिर्सिनु होला हिजोको भिडियो पनि। सो अनि बाँकी चाहिँ अब त्यही हो, डेली आइरहन्छ हेर्नु त मा ए मल्लास डट डट खेल खेलमै जहाँ पनि तान्छ मेरो राइडर हो भने त। अहिले म सिडीमा हाल्छु यसमा, आज डर मान्दैन म सिडीमा हाल्न, उफ्राइ उफ्राइ लिन्छु आज म, उफ्राइ उफ्राइ। ए म जुत्ता लगाएको छु त भाइ यार, यसमा जुत्ता खोल्नु पर्छ होला त भित्र जाने बेला होइन? ए लिन आउनु केही हुन्न, आइज त्यो तलुले लग्ने त तँ। म चाहिँ मन्दिरमा आइसकेको छु, पहिला पूजा गर्छु। अब चाहिँ हेर्न सक्नुहुन्छ माथि अम्ला खाना यस्तो झराउँछु है म, झरे झरे झरे। हेर्न सक्नु कति छन् कति छन् कि अम्ला अम्ला। यो चाहिँ हिजो झरे हुनसक्छ, एउटा पाएँ मैले। झरे एउटा तालमा यति धेरै झरिदिइहाल्यो। भिटामिन सीको कमी भयो नि त मलाई, डक्टरको सल्लाह लिनुपर्छ स्वास्थ्य चौकी गएर। ऊ हेर्नु त्यो भाइ कहाँ पुग्यो, ऊ ऊ ऊ ऊ ऊ हरकत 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 सालेको हरकत। लगाइ अब चाहिँ दाइ यसमा राइड हान्न गइरह, बिस्तारै बिस्तारै राजा साथ सपोर्ट गर्नु होला, माया छ सबैको, कालीकोटबाट पनि माया छ है एकदम सबैलाई। ओइ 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 लौडे लौडे ओइ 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 ढालिदिउँ क्या ढुङ्गामा, ओए तेरी कि माथि दिन्छु अब डाँडामा। सोट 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 ओए।
सो गाइस फाइनली हामी कपालका
सो गाइज फाइनल्ली देख्न सक्नुहुन्छ हामी कहाँ आयौँ क्या यो डाँडामा। ओए
स्वर्ग हेर्ने स्वर्ग भन्न
स्वर्ग हेर्ने स्वर्ग हेर्न सक्नुहुन्छ, यस्तो बबाल भ्यू देखिरहेको पुरा गाउँको होइन। सो हामी चाहिँ अब साइकल छ नि ऊ त्यो पारि डाँडामा नि, त्यो लग्छु तल हेर्न सक्नुहुन्छ भिड, त्यो लगेर त्योबाट फोटो खिच्नुपर्छ मस्तको तल।
तल देखा तल उता देखा न त्यो डाँडा देखा के
ओमा डाँडा पनि जाने हो, देख्न सक्नु तल। होइन मेरो पाए देख्न आउँछ बाटो चाहिँ लास्ट अप्ठ्यारो छ न गाइज यो। ओए त्यहाँदेखि भाइ बिस्तारै रोक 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 ल रुन लाग्यो भने आएको छ, रुनु यार त्यति डर ऊ मान्नु कि त्यति डर मान्नु क्या, छोडिदिउँ बिस्तारै।
रुनु होला छोड छोड
ए साइकलको आज अन्तिम दिन गर्ने जस्तो छ भाइ त्यो त, ठिक छ केही छैन, एकदम बवाल भइरह, मजा आइरहेको नि।
नै
त्यो माथि डाँडामा जानुपर्ने हामीले एकदम मजा आइरह, देख्न तल गुफा। सो गाइज हामी चाहिँ माथि डाँडामा आइसक्यो, साइकल ल्याएर पनि हेर्न आउनुहुन्छ बारी पारीको भ्यू एकदम बवाल भइरह। ओए तेरी झलक की सरफी, मेरो भाइले धेरै सहयोग गरिरहेको छ हाम्रो MTB KB45 ultra.
दादा न मा भाइ भन्दा
अनि लास्ट गाह्रो भयो। अब चाहिँ म चाहिँ के देखाउँछु भन्दाखेरि म कहाँनिर छु र के कस्तो छु भनेर यो डाँडा नै पारी डाँडाबाट देखाउँछु म, किनकि अब यो कहाँ हो कहाँ अब हजुरलाई थाहा हुन्न नि त, म भलक गरिरहेको छु कहाँ डाँडामा, पारीबाट देखाउँछु कस्तो छ भनेर। सो हेर्नु होला। बोल्छु है। सो गाइस welcome. कस्तो देखिरहेको होला अब मेरो आवाज सुनिरहेको कि मलाई थाहा भएन, तर देखिरहेको छु भनेपछि देख्न सक्नुहुन्छ तलको भ्यू र माथि बल देखिरहेको साइकल। नेपालको म्याप ल्याउने झन्डा ल्याउने भनेको होइन, तर झन्डाको कमी भयो कि म झन्डा ल्याउने भनेको भएन। अब केही
तलको
भिड जस्तो मोबाइल घुमाएर भन्दा पनि खालि पारे हल्का बरु तलको डिल्लामा पछि परेका। ल सो गाइस देख्न सक्नुहुनेछ म कुन ठाउँमा अघि भनिरहेको थिएँ नि मैले कुन लोकेसनमा भनेर। सो यही ठाउँ नै हो। सो पहिला पनि आउनु त आएको थियौँ हामी। सो अझ फेरि पनि नेक्स्ट टाइम आएको छौँ, त्यही पनि साइकल ल्याएर। सो अब चाहिँ हामीलाई योभन्दा पछि तलबाट जानुपर्ने हुन्छ, किनकि अब यताबाट साइकल चलाएर ल्याउनु मिल्दैन नि त, त्यही भएर यताबाट पनि तल हुँदै हामी चाहिँ जानुपर्ने हुनेछ। सो अहिले चाहिँ देख्न सक्नुहुन्छ म कुन ठाउँमा छु र तलको भ्यू पनि देख्न सक्नुहुन्छ। तल देखा त भाइ, तल कस्तो छ र यता पनि देखा, यता पनि हेर्न सक्नुहुन्छ कस्तो छ। अब साउन्ड सुनिराख्नुमा थाहा भएन, पुरै एकदम पहिरो पुरै भिड जस्तो। ल ल ल है केटा, अब चाहिँ यताबाट जानु पऱ्यो है गाइज। हो केटाहरू भनेपछि केटाहरू मात्रै भलगे, केटाहरूलाई मात्रै भन्ने सोल्ला नि, केटीहरू हेर्नलाई आएन भनेपछि ओइ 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 तेरिकी ओइ वेट हा। ल केटा, यस केटा मात्रै आउँछ यता यार, मुख देखियो। ल केटी हो। ओए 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 मा कसम, ओए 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 राजा उठाएर उठाएर अरे मा साइकलको बेइज्जत त लाग्यो कि म जस्तो युट्युबरको बेइज्जत त आइस उठाएर ओए मेरो भाउजू हा why wait set यसमा हालिदिउँ क्या गाइज।
लिएर आयो, उठाएर लिएर आयो, उठाएर लिएर आयो।
ल गाइज यतिसम्म त पुगेँ यार, मजासँग एकदम बबाल राइड भयो माथिबाट डाँडाबाट, त्यहाँदेखि झऱ्यो होइन, पछाडिको भागहरू पनि पुरै पिचिसक्यो। केही छैन। सो तपाईँहरूको लागि यति दुःख गरिरहेको छु र आफ्नो लागि पनि गरिरहेको छु स्ट्रगल होइन। सबैले साथ सपोर्ट गर्न चाहिँ नबिर्सनु होला, एकदम माया छ सबैलाई।
भाइलाई पनि साथ सपोर्ट गरिदिनु पऱ्यो।
मेरो भाइलाई पनि यसो ल बाबु कानमा राख, राख्न राजा, ल यहीँबाट त राख।
सपोर्ट गर्दैन भाइ,
चप्पल त किनिदिउला यार, भ्लगबाट पैसा मात्रै आउँदैन, तिनवटा जोड किनिदिउला है मेरो भाइ राजालाई। ओए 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 सायरी पढिदिउँ न त।
आउनु पऱ्यो क्या भला।
फुलको बाटोमा फुलै संसार, काँडको बाटोमा बिस्तारै बिस्तारै राजा। जे होस् फाइनल्ली हाम्रो मिसन चाहिँ सक्सेसफुल भएन। यताबाट बाटो छ र भाइ, यताबाट बाटो छ र, मजाक नगर्नु राजा यार। यताबाट न मैले त उताबाट जाने सोच गरिरहेको थिएँ, उता हेर्नु ओह्रालोमा छैन बाटो, परुलतिर न उँधो पगार छ क्या?
आउनु त्यो नि त ठुलो पगार छ।
ए ल माया छ यार, बिस्तारै लग है, बिस्तारै हिँड्न बरु आफूलाई हिँड्ने ठाउँ छैन त साइकललाई। ए रोक, अट्टिग आउनु साइकल अट्टिग, बिस्तारै बिस्तारै अट्टिग। ए हेर्नु अट्टिया रहेछ, बिस्तारै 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 राजा बिस्तारै। बट तिमीलाई जे भयो भने मेरो साइकललाई केही नहोस् क्या यार, माया छ यार, साइकलको माया लाग्छ कि बाबु तिम्रो भन्दा पनि मलाई त एकदम होइन, गर्लफ्रेन्डको भन्दा पनि साइकलको माया लाग्छ कि। ओए गर्लफ्रेन्ड भए पो माया लाग्ने हो र, हामीलाई किन चाहिने हो र युट्युबर जस्तो मान्छेलाई गर्लफ्रेन्ड। ओए मेरो बाउजू बिस्तारै बिस्तारै। ल यार राजा यार फाइनल्ली यार डाँडामा पुगिदिइरहेको छौँ यार, माया छ यार एकदम। सो गाइस देख्न सक्नुहुन्छ हामी चाहिँ कहाँ कहाँ डाँडा कहाँदेखि कहाँ आइदियो हामी यार, यत्तिका मेरो क्रसफायरको हालत फेरि आज खराब भइदिरहेको। ल नि त ऊ त्यो माथि डाँडामा बसौँ एकचोटि, एकचोटि हावा खाएर जानुपर्छ है।
जाउँ म जानु दोकान
दोकान, त्यो दोकान जाने म कहाँ जाउँ?
बारे डाँडा ऊ कन्टेन्ट बनाउनु न।
म बनायो भने त्यो आउने दोकानमा किन? दोकान कहाँ छ? पैसा दियो नि त रात दिएँ है भाइ, जा है ल जा सर गएर मैले फेरि गाउँमा आएको छ, पारी पारी आउनु नपुगेँ, छिटो आयो है। ल ल राजा बिस्तारै जा बिस्तारै, गेट सेट हान्ने काम नगरी बिस्तारै जा। मेरो साइकल लाग्यो कसम मेरो भाइले। बाबु साइकल किन्नु है तँलाई जे भए पनि मैले तिनचोटि भनिसकेको छु, तिनचोटि लागि चारचोटि एकदम बवाल। ओए प्रकाश जकेट ल्याएर आइस् भाइ मेरो पनि भलकमा भनिदिएको छु, पछि हेरेपछि लाज गऱ्यो भन्ला फेरि। एकदम बवाल भयो यार, मजा आयो यार केटा हो यार एकदम होइन। गाइस ऊ त्यो माथि डाँडाबाट कहाँ कहाँ ऊ त्यो माथि देखिरहेको नि, अब देखिन्न यहाँबाट किनकि गोब्रोबाट जाउँ भन्नु नि त।
एकदम बवाल भयो, मजा आयो। यो क्यामेराको यस्तो तल तल ढाड उदो गरे तल गरेपछि होइन, अनि यो यस्तो भइहाल्छ कि त्यही भएर हामीले त कतिखेर देखिन्न ओह्रालोमा, किनकि ओह्रालो हो। हेलमेटमा भएको भए त एकदम बवाल हुन्थ्यो होइन, हेलमेट कि मुखमा कि टाउकोमा जामा भएको भए पनि। सो अनि कि त अब यसमा राम्रोसित त्यो अड्याउने भएपछि हो, मैले त अब आफूले बनायो नि त्यो बेल्टको, त्यही भएर गाह्रो भइन्छ। केही छैन, एकचोटि अब यसो भोक लागेको चाउचाउ खाऊँ, त्यसपछि घरतिर लाग्नुपर्छ। यो बाटो हुँदै सिधा ऊ त्यो पाहाड झ्याकिरहेको नि, त्यही बाटो भएर घर निस्किनुपर्छ। सो गाइज लास्ट भोक लागिरहेको थियो होइन, बाबुले चाउचाउ ल्याएर अब चाउचाउ खानु पऱ्यो। खाएपछि सिधा बजारतिर लाग्नुपर्छ, घरतिर। बाटोमा के कस्तो हुने होला देखाउँदै जान्छु फेरि। अब हुन्छ नि भिडियो त्यो हेर्न चाहिँ नबिर्सनु होला, भिडियो चाहिँ अन्तिमसम्म हेरिराख्नु होला। त्यति मैले चाहिँ अघि के भएको थियो भन्दाखेरि
दालमोटै हाल्न त।
अहिले हालौँ, मैले ओह्रालोबाट आउँदाखेरि मेरो क्यामेरामा हल्का यस्तो फोहोर जस्तो लागेको रहेछ कि, फोहोरभन्दा बाहिर यस्तो बाफ हुन्छ नि त्यस्तो लागिरहेर र अँध्यारो अँध्यारो पनि देखिरहेको थियो होला कहाँनिर होइन। सो त्यो चाहिँ मैले थाहा भएन, पछि थाहा भएर मैले पुछेको लेन्स चाहिँ अगाडि। सो केही नै छैन बाँकी, अब यति चाउचाउ चाहिँ खाएर त्यसपछि लाग्नुपर्छ। यस्तो ओह्रालो छ बाटो, अघिकै बाटो हो क्या यो, माथि गएर उताबाट गएर फेरि यताबाटै झऱ्यौँ कि हामी झर्नु त। सो त्यही हो, चाउचाउ चाहिँ खाएर फेरि झर्नुपर्छ ल। गाइस अब चाहिँ म माथिबाट आइसकेँ होइन, चाउचाउ पनि खायो, लास्ट भोक लागेको थियो। अब यताबाट निस्क्यो मलाई बाहिर के कस्तो छ, अब बाटो छ कि नै भन्ने हो। ओ तेरी बाटो छ कि नै यार, बाटो छ कि नै भन्ने यताबाट आउनु त आइयो। ल गाइस उताबाट ओह्रालो झरौँ लान, यताबाट जाऊँ बिस्तारै। ल ल ल ल ल ल हेट, गाउँबारीबाट आइदिरहेको छ। म चाहिँ गाउँ थिचेपछि गाली गर्लान् फेरि मान्छेहरू, को हो त्यो मेरो गाउँबाट साइकल चलाउने भनेर। लमा यताबाट फेरि रोड छैन होला। लगाएछ, अब चाहिँ यताबाटै अप एन्ड डाउन गर्दै बिस्तारै जाऊँ होला। तेरि सक्छ त कसैले? सक्दैन नि। फेरि नवीन दालाई मान्छे हिँड्ने बाटो हो यो मेरो चाहिँ। हेरेर ओए फेरि यसमा त फेरि डोर्याएर लग्नुपर्छ के हो, किनकि ढुङ्गा खाने त ढुङ्गा नभए त गइहाल्थ्यो होइन, ढुङ्गा खान हल्का गाह्रो हुन्छ। त्यही भएर चाहिँ म यतिकै डोर्याउँदै लग्छु यताबाट चाहिँ। मान्छेहरू छन्, मान्छेहरू पनि हेरिदिरहेको हुन्छ, ओइ के हो यो भन्ने जस्तो। बिस्तारै जाऊँ होला, हतार केही छैन अहिले चाहिँ, एकदम बवाल मजा पनि आइरह।
साइकल ल्याउनु कहाँ कहाँ मान्छे हिँड्न पनि।
ल गाइस म चाहिँ रोड पुगिसकेँ फाइनल्ली, रोडबाट हुँदै जानुपर्छ मलाई चाहिँ। एकदम बबाल मजा पनि आइरहेको हुन्छ, अब उकालो पनि आउँछ हल्का। ओए सर्प मा गइहाल्यो यार, पानी सर्प देखियो नहोला क्यामेरामा यार, क्यामेरामा देखियो न होइन, सर्प गइदियो। ओए ल अफरोडिङ भने यो पानी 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 थाक लागिरहेको, म बोल्न सकिरहेको छैन खासै, त्यही पनि। गाइज अब चाहिँ यताबाट रोड हुँदै जानुपर्छ बिस्तारै बिस्तारै गरेर। यतिको उकालोमा त तानिहाल्छु नि मैले। ओइ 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 ल तानिदिरह है। ओइ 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 कस्तो छारो उठिदिरह त माका डक्स सेट। लास्ट थाक लाग्यो यार गाइज, कहाँ पुगेर कहाँ कहीँ दिएन म। ओइ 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 ल अब चाहिँ ओह्रालोमा त्यति पर्दैन मलाई, बिस्तारै जाउँ। चलिरहेको बेला पाइडल हान्नुको नहान्नुको अर्थै हुन्न। अब चाहिँ मलाई घर पुग्न धेरै त टाइम लाग्दैन होइन, लगभग घर पुगिसक्यो भने पनि भयो। यताबाट चाहिँ बिस्तारै। ओए म्याच हट, कस्तो गाह्रो गाह्रो भयो। ए अम्बा लम्बा लम्बा, हल्का दुखिसक्यो पछाडितिर लास्टै न, त्यही भएर स्पिड हान्नु पनि मिल्दैन। धेरै स्पिड हानेपछि अझ गोप्रो तल झर्छ कि भन्ने डर हो। अहिले चाहिँ मैले खासै छातीको ऊ टाइट गरेको छैन नि त, त्यही भएर चाहिँ। जाला कि नजाला भन्ने हो। चढ चढ हट, अगाडि कस्तो उच्चिदिएर हो माकिदा। ल जाम, अब घर पनि पुगिसकेँ म। हैट ल गाइज, तेरिका हावा चलिरह हो। सो भान्जा इधर आउन यार मेरो भान्जा। सो गाइज म चाहिँ घर पुगिसकेँ, अब चाहिँ लास्ट हावा चलिरहेन। सो बाँकी चाहिँ भ्लग अन्तिम यहीँ गर्न चाहन्छु। सो च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको भ्लग अन्तिम यहीँ गर्छु। धन्यवाद।